नमस्कार साथीहरू, आज मैले दिनको सुरुवातमा सबभन्दा अगाडि गएर मेसिनहरूतिर हेरेँ, दिदीहरूले के के काम गर्दै हुनुहुन्छ भनेर, मेसिन राम्रोसँग चलेछ कि नै भनेर मैले हेरेँ। पालै पालो सबै मसिनमा हेरेँ। त्यसपछि म लागेँ बाहिरतिर। आज घाम लागेको थिएन, त्यही भएर हामीले मेसिन बाहिर राखेनौँ। अनि एउटा मेसिनको सुक्यो, अगरबत्ती सुक्यो, अनि बहिनीहरूले बाँधेर राखेको। अनि बाहिर हेर्दाखेरि त मौसम यसो 4 बोतल वोडका जस्तो भएको थियो। पछि याद आयो कि अय्या म त रक्सी खान्न भनेर। अनि म लागेँ फेरि भित्रतिर। भित्र जाँदा जाँदा बहिनीले भन्यो कि दाई आज त मेसिनको दुईवटा प्लगहरू जलेछ भनेर। अनि छिटो छिटो म गएँ बिजुली पसलमा। बिजुली पसलमा दाई व्यापार छैन भनेर टेन्सनमा बसिराख्नु भएको थियो। अनि मैले चाहिँ दुईवटा प्लग किनेँ, अनि दाईलाई बुझाएँ पैसा। अनि दाईको टेन्सन अलिकति कम गराएर 80 रुपियाँको सामान किनेर म चाहिँ लागेँ कम्पनीतिर। कम्पनीमा गएर मैले चाहिँ सबभन्दा अगाडि मसिनको जहाँ प्लग बिग्रेको थियो त्यसलाई बनाउन गइरहेको थिएँ म। अनि बनाउँदा बनाउँदा त यसो भिडियो बनाउनलाई बहिनीलाई भने, बहिनीले भिडियो बनाइरहेको थियो। अनि भिडियो बनाउँदा बनाउँदा त कस्तो पहिलोचोटि नै भिडियोको अगाडि फेस देखाउन लागेको जसरी नर्भस भयो। नर्भस गर्दा गर्दा त 1 मिनटमा हुने काम मैले चाहिँ 2 मिनट 3 मिनटमा गरेँ। बिस्तारै गर्न छोडेर मैले चाहिँ आत्तिएर छिटो छिटो भिडियो ठुलो हुन्छ भनेर प्लग लगाउन लाग्थेँ, तर त्यसमा पनि मलाई अलिकतै टाइम लाग्यो। अनि गर्दा गर्दा जसो तसो मेहनत गरी गरी बिजुलीको पैसा बचाउनु पर्छ भन्नाले इलेक्ट्रिसियन आएपछि पैसा लाग्छ अनि आफै बचाउनु पर्छ भनेर जोसिएर लाएर मैले चाहिँ प्लग बनाएँ। बनाएर अनि काम गर्यो। त्यसपछि म चाहिँ फेरि बाहिर बाँधेको मुठाहरू बहिनीहरूले राम्रोसँग राख्नुभएछ कि नै हेरेँ, सबै राम्रोसँग राखेको थियो। अनि त्यसपछि म लागेँ भित्र कोठा, प्याकिङ कोठामा बहिनीलाई पर्फ्युम गर्नलाई भनेको थिएँ। बहिनीले कतिको पर्फ्युम गर्यो अनि अझ कति गर्ने भनेर चाहिँ मैले बहिनीलाई भनेँ। त्यसपछि म लागेँ खाना खान। खाना खाएर आइसकेपछि फेरि तल आएँ। तल हेर्दाखेरि त बत्ती थिएन। बत्ती हेरेपछि त मनमा विद्युतलाई राम्रोसँग 2-3वटा मजाको उपहारहरू दिएँ। त्यसपछि आएँ म प्याकिङ कोठातिर। प्याकिङ कोठामा आएर बहिनीहरूले मुठा बनाउन लाग्नुभएको थियो, किनकि सानो मुठा पठाउनु पर्ने छ। अनि त्यही भएर चाहिँ यता हेर्नुहोस्, सबभन्दा अगाडि पहिला चाहिँ अगरबत्ती जोखिन्छ, त्यसपछि यो बहिनीले चाहिँ यसरी गोलो बेटार्छ। अनि यो गोलो बेटारेर अनि यसको माथि चाहिँ पहेँलो प्लास्टिक यसरी चाहिँ ऱ्याप गर्नुपर्छ। अनि यो बहिनीले चाहिँ पहेँलो प्लास्टिक ऱ्याप गर्छ। त्यसपछिको काम चाहिँ मेरो हुन्छ। मैले चाहिँ त्यसलाई बनाएर यसो गोलो बनाउँछु। यो चाहिँ स्ट्यान्ड थियो, मसँग स्ट्यान्ड पनि थियो, किन नि आज स्ट्यान्डको पनि युज गरौँ भनेर मैले स्ट्यान्ड लगाएँ। अनि एकदम छिटो छिटो तुफान रफ्तारमा प्याकिङ गरेँ। तुफान रफ्तारमा प्याकिङ गर्दा गर्दै यो दिनलाई मैले समाप्त गरेँ। ल साथीहरू बाई। अनि भिडियो हेरिराख्नुपर्छ होला, त्यसको लागि धन्यवाद। भिडियोलाई एकदम रिपोस्ट गर्नुहोला अनि मलाई चाहिँ सपोर्ट गर्नुहोला, स्थानीय उत्पादनलाई एकदम सपोर्ट गर्नुहोला। मेरो भिडियोलाई हेरिदिनु अनि रिपोस्ट गरिदिनु होला। ल हस्, धन्यवाद, बाई बाई।